नमस्कार मेरा श्रोता मित्रहरू, मैले अध्यात्मको बाटोको पुस्तकबाट अर्को एउटा च्याप्टर वाचन गर्न गइरहेको छु, जसको शीर्षक शिक्षा र ज्ञानमा के फरक छ, शिक्षा र ज्ञान के हो भन्ने विषयवस्तु बनाएर लेखिएको विषय हो। सुन्नुहोस् है त, मैले यसरी सुरु गरेको छु। मानव जीवनलाई सक्षम र उन्नत बनाउन शिक्षा अत्यन्त महत्त्वपूर्ण साधन हो। शिक्षाले नै मानव जीवनलाई उन्नत बनाउन हौसाउँछ। मानव जीवनमा आउने अनेकौं चुनौतीहरूलाई सामना गर्न सिकाउँछ र व्यक्तित्व विकास गराउँछ। शिक्षाले नै परिवारमा गरिबी र बेरोजगारबाट हटाउन महत्त्वपूर्ण कार्य गर्छ। नागरिकहरूले अझ उच्च शिक्षा हासिल गरेर देशको विकासको लागि ढोका खोल्न मद्दत गर्छन्। जुन देशमा शिक्षितहरूको संख्या बढी छ, त्यही देश नै समुन्नत भएका छन्। मानिसको जीवन प्रगति पथमा जानको लागि शिक्षित हुन अनिवार्य शर्त पनि हो। शिक्षा नै जीवनलाई अँध्यारोबाट उज्यालोको मार्गमा लैजाने एकमात्र साधन हो, कुनै यसमा दुविधा छैन। शिक्षाले नै गरिबीबाट मुक्तिको मार्ग पहिलाउँछ, त्यस कुरामा कसैले शंका गर्न पर्दैन। तर शिक्षित व्यक्ति हुँदैमा सबै ज्ञानी हुँदैनन्। बरु धेरैजसो शिक्षित व्यक्तिहरूले त म धेरै शिक्षित छु भन्ने घमण्ड पालेका हुन्छन्। खोस्रा कुरा छाँटेर अरूलाई निचोर्ने प्रयास गरिरहेको हुन्छन्। यस्तो कुरा समाजमा हामीले पाउँदछौँ। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ एउटा कवितामा, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। वास्तवमा ज्ञानी मान्छे, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर। ज्ञानी मान्छे जुन शिक्षित पनि छ, जो ज्ञान पनि छ, त्यस्तो मान्छे, गुणी मान्छे निहुरिन्छ निरन्तर, आफ्नो घमण्ड राख्दैन। तर शिक्षा सहितको ज्ञान हुन सक्यो भने मात्रै त्यो व्यक्ति नै मान्यजन हुन सक्छ, गुरु हुन सक्छ। ज्ञानी पुरुषले यो समाजलाई समभावले हेर्न सक्छ। उसले साक्षी भावले यो संसारलाई देख्दछ। न त उसले आफ्नो ज्ञान खोजेको हुन्छ, मान खोजेको हुन्छ, न त उसले ती आडम्बरलाई महत्व नै दिन्छ। उसले हरेक मनुष्यमा ईश्वर देख्न सक्छ। प्रत्येक मनुष्य र प्राणी जगतप्रति प्रेमभाव राख्न सक्दछ। एउटा दृष्टान्त छ। एकजना ऋषि जंगलमा तपस्या गरेर बसेका हुन्छन्। उनको कुटीमा एक दिन एउटा सुगाको बच्चा आउँछ। ऋषिले त्यस सुगालाई पाल्दछन्। केही कालपछि उनी कुटी त्यागेर अन्त कतै जान परेको हुन्छ। सुगालाई छोडेर जाँदा ब्याधाले उसलाई जालमा पारेर मार्न सक्छ भनेर पीर लाग्छ र सुगालाई शिक्षित बनाउनुतिर लाग्छन्। सुगाले मान्छेले जे सिकाउँछ त्यही कुरा बोल्न सक्छ, उनलाई त्यस्तै लाग्छ। उसलाई सिकायो भने सिकारीबाट बच्न सक्छ भनी ऋषिले सुगालाई पढाउन थाले। ब्याधा आउँछ, जाल बिछाउँछ, जालमा खानेकुरा राख्छ। खानेकुरा खान गइस् भने जालमा पर्छस्, ब्याधाले घरमा लैजान्छ, काटेर खान्छ भनेर सिकाउँछन्। सुगाले पनि त्यसलाई हुबहु बोलेर सुनाउन सक्ने भयो। अब ऋषि ढुक्क भएर उनी बाहिर गए। अर्को दिन ब्याधाले शिकार खोज्न जाल लिएर जंगलमा पसेको थियो। घुम्दै त्यस कुटीको नजिक आयो। सुगालाई देखेर जाल बिछाउन थाल्यो। सुगाले बोल्दै थियो, ब्याधा आउँछ, जाल बिछाउँछ, जालमा खानेकुरा राख्छ, खाना गइस् भने जालमा पर्छस् भन्दै भुर्र उडेर जालमा खानेकुरा खान पुग्छ। सुगा जालमा परिसकेको छ। उसले बोल्दैछ, ब्याधा आउँछ, जाल बिछाउँछ, खानेकुरा जालमा राख्छ, खान गइस् भने जालमा पर्छस्। ब्याधाले घरमा लैजान्छ, त्यसलाई काटेर खान्छ। ब्याधाले घर लिएर गयो। सुगालाई मार्न चक्कु उझाएर काट्न तयार भयो। सुगाले बोल्दै थियो, ब्याधा आउँछ, जाल बिछ्याउँछ, खाने कुरा जालमा राख्छ, खान गइस् भने जालमा पर्छस्। ब्याधाले घरमा लैजान्छ, तँलाई काटेर खान्छ। यो एउटा ज्ञान बिनाको शिक्षाको दृष्टान्त हो। शिक्षाको साथसाथै ज्ञान भए मात्रै मानव जीवन सफल हुन्छ।
शिक्षा वा शिक्षित हुँदैमा उसँग ज्ञान नहुन पनि सक्छ। उसको व्यवहार र उसले एकअर्कालाई गर्ने व्यवहारबाट मात्रै मान्छेलाई ज्ञानी होइन भनेर चिन्न सकिन्छ। जतिसुकै शैक्षिक प्रमाणपत्र भेरे पनि आध्यात्मिक छैन भने ऊ ज्ञानी हुनै सक्दैन। उसँग दयाभाव आउनै सक्दैन। यदि मानिस आध्यात्मिक छैन भने ऊ जतिसुकै पढेको किन नहोस् ऊ ज्ञानी पुरुष हुनै सक्दैन। त्यो मानिस अवश्य अभिमानी हुन्छ। अभिमान र घमण्डले मानिसलाई अविवेकी बनाउँछ। मैले जसो गरे पनि ठूलो मान्छे हो भन्ने घमण्ड जन्मेको हुन्छ। त्यही भ्रमले आफूमा भएको शिक्षा र ज्ञान समेत श्रापित हुन पुग्दछ। घमण्ड र उसको पाखण्डीपनले उसभित्र भएको ज्ञान पनि नाश भएर जाने गर्छ र पतित हुन पुग्दछ। त्यस्ता व्यक्तिलाई पनि समाजले विद्वान भनेर सम्मान गरिराखेका हुन्छन्, तर त्यस्ता व्यक्तिले आफ्नो शिक्षा विद्वान भएको आवरणमा देश र जनता र सर्वसाधारणमाथि अन्याय र कुकृत्य गरिरहेका हुन्छन्। शिक्षाको आडम्बरले भ्रष्टाचार, अनैतिक कार्यलाई छेक्न खोजिरहेकै पाउँछौं। ती अनैतिक कार्यको भर्सना गर्न ज्ञानी पुरुष पछि पर्न हुँदैन। संसारमा जति पनि ठूला भ्रष्टाचार र अनैतिक काम भएका छन् ती सबैमा शिक्षित वर्गको नै हात छ, या त उनीहरूको संलग्नता छ। आम जनताले कहिले पनि राष्ट्रलाई हानि पुर्याउन सक्दैनन्। सर्वसाधारणले न्यायालयलाई प्रभावित बनाउन सक्दैनन्। जहिले पनि नेता र बुद्धिजीवी भनाउँदाहरू लोभ लालचमा परेर भ्रष्टाचार र दुराचार अनैतिक कार्य गरिरहेका हुन्छन्, कि त उनीहरूको सहयोगी बनिरहेका हुन्छन्। भीष्म पिता, आचार्य द्रोण, गुरु कृपाचार्य जस्ता महापुरुष र बुद्धिजीवी समेत आतताई दुर्योधनको अन्याय सहेका थिए र कुलवधू द्रौपदीको वस्त्रहरण जस्तो जघन्य अपराधलाई विरोध गर्ने हिम्मत पनि गरेनन्, न त राजाले गरेको अन्यायको विपक्षमा नै उभिन सके। अन्ततः धृतराष्ट्र र दुर्योधनको तर्फबाट पाण्डवलाई संहार गर्न युद्धभूमिमा उत्रिए। राज्यको सुविधा खान पल्केका विद्वान र पढेलेखेका सम्भ्रान्तहरू राज्य सरकार जति भ्रष्ट र अन्यायी र आतताई भए पनि तिनी बुद्धिजीवी बनाउँदाहरूले आफ्नो सुविधाको लोभले ती आतताई शासकलाई संरक्षण गर्न पुग्दछन्। आफूले नगरे पनि त्यस्ता दुष्कर्मको समर्थन गर्नु अथवा चुप बस्नु भनेको पनि भयानक पाप हो। प्रत्येक मनुष्यले शिक्षा प्राप्त गर्नुको साथै विवेकी नैतिकवान हुन आवश्यक छ। आफ्नो स्वस्थ शरीर र आत्मशुद्ध गराउन र ज्ञानको मार्गमा प्रवेश गर्न योग र ध्यानको मार्ग अपनाउन आवश्यक छ भन्दै मैले यो पाठ टुङ्ग्याएको छु। यो पाठ कस्तो लाग्यो? शिक्षा र शिक्षित र ज्ञान र ज्ञानीको बारेमा के भेद छ र शिक्षित हुँदैमा, डिग्री हुँदैमा त्यो मान्छे समाजको लागि राम्रो, देशको लागि राम्रो, मानवको लागि राम्रो हुन्छ भन्ने कुनै छैन। किनभने अहिलेसम्म शिक्षित मान्छेबाट नै सबभन्दा ठुलो बदमासी भएको र राज्य सञ्चालन गरेर सबभन्दा गरिब र मानवलाई शोषण गरेको पाउँछौँ। या त उनीहरूले सहयोग गरेका हुन्छन् या त आफूले त्यसको लोभमा परेर यी आतताईहरूको चाहिँ सहयोगको भूमिका निर्वाह गरिरहेको पाउँदछौँ। यही कुरा मैले यहाँ दर्शाउन खोजेको छु। मान्छे शिक्षित भएर पनि हुँदैन, उसमा ज्ञान भरिएको हुनुपर्छ। त्यस कारणले चाहिँ नि यो शिक्षाको जुन डिग्रीहरू भेरेका मान्छेहरू सबै ज्ञानी हुन सक्दैनन्, सबै ज्ञानीहरू शिक्षित हुन पनि सक्दैनन् भन्दै यो ट्याङ यसको मनसाय त्यस्तो थियो। कस्तो लाग्छ यो कसैलाई बुझाउन पनि सक्छ, तर फिडब्याक दिनुहोला भन्दै यहीँ समाप्त पार्छु। धन्यवाद, नमस्कार।